दमन त हामीहरू देखि आज 10 बजेदेखि सुरु छ सर, किनभने यताको गेट पनि यताको गेट हामीहरू खाना खाँदै थियो, दुईतिर प्रहरी नै पुरा प्रहरी दुईतिर खाना खाने बेलामा नै हामीहरूले छेकेको थियो। त पछि थाहा पायो किन आज यति प्रहरी हामीहरूको बिचमा आयो भन्दाखेरि अनि पछि सोधपुछ गर्दा आज जुलुस नरा हुँदैन दिदी, प्रहरी भाइहरूले भन्यो जुलुस नरा हुँदैन आज, मतलब के निषेध गरिएको छ, बाहिर नजानु। अनि त्यसो भन्दाखेरि मैले भाइहरूलाई भन्यो कि हामीहरू खाना खाँदैछौँ भाइ, तपाईँहरू बाहिर बस्नु। अनि प्रहरी भाइ यता पनि बाहिर बस्यो, उता पनि बस्यो। हामीहरू खाना खाएर उनीहरू आफ्नो आफ्नो टेन्टमा सुतिरह्यो। ताले माइकिङ भयो कि अब हाम्रो मोर्चा सुरु हुन्छ भनेर हामीहरू गेटमा गयो, प्रहरीले गेट बन्द गरिदिएछ। अनि सिडिओ साहबसँग कुरा गर्नु रे भन्यो। अनि सिडिओ साहबसँग कुरा गर्ने बेलामा सिडिओ सरले के भन्नुभएको छ, तपाईँहरूको झन्डामा के अरे ऊ छ, लाठी छ, बिना लाठीको त झन्डै हुँदैन। तर सानो सानो टुक्रा बत्ती थियो हाम्रो झन्डामा, लट्ठी ठुलो कुनै थिएन। तर गेटमा सर यस्तो उता उसले तान्ने उता उसले तान्ने, तानातान भइराख्ने। अनि अलिकति त्यहाँ भयो, अब कसले कताबाट पहिला हान्यो, हानेपछि प्रहरीले मलाई पनि एक फाइटिङ यसरी म ढोका समात्दाखेरि मलाई हानेछ कि रेडियो बोक्ने असै साहब हुनुहुन्छ कि कोही इन्सपेक्टर सर हानेछ। अनि मैले सर मैले तपाईँलाई केही गरेको छु, मलाई तपाईँ हान्नु, मैले त्योबाट साइड भयो। साइड हुँदाखेरि हाम्रो साथीहरूलाई तानी तानी घसारी घसारी उहाँहरू बाहिर लग्नु, तब बाहिरबाट ढुङ्गा बाँस सबै यताबाट जान थाल्यो। आँसु ग्यास, तब आँसु ग्यास छोड्यो।